Press release रे।
हेलो बाहरको भ्लगलाई हेलो।
हाम्रो चाहिँ प्रेस मिट हुन लागिरहेको छ आज, त्यही भएर हामी अब यो भ्लग स्टार्ट गरेका छौँ। यहाँ प्र्याक्टिस हुँदैछ भन।
त्यसैले यस्ता कार्यक्रमहरूले निर्देशक र कलाकार साथीहरूलाई मात्रै चिनाउन होइन कि हाम्रो संस्कृति, हाम्रो पहिचान र हाम्रो देशलाई विश्वभर चिनाउनलाई सहयोग पुर्याउँदछ।
हामी चाहिँ यहाँ प्र्याक्टिस गर्दैछौँ। अब एकछिनमा प्रेस मिट सुरु हुन्छ हाम्रो साथीभाइहरू। त्यही हो साथीहरू, यहाँ त एकदम धेरै क्वेसन सोध्ने मान्छेहरू आउनुभयो यता यता। मलाई त लास्टै डर लाग्यो।
मलाई त सोध्दैन होला। बाहरलाई सोध्छन्, स्नेहलाई सोध्छन्।
मलाई त किन सोध्ने र,
तिमी नै क्लबभित्रको मान्छे हो नि त, त्यही भएर उत्तर चाहिँ दिनुपर्ने हुन्छ। म त गेस्ट ज्यूलाई रहेको छ।
के दिन्छ नि त, भन न भन न।
मेरो प्रश्न रहेको छ कि हजुरले चाहिँ यस कार्यक्रमलाई सहयोग गर्दै आउनुभएको छ र हजुरले चाहिँ खेलाडीहरूको सहयोग स्वास्थ्यको लागि र सेफ्टीको लागि चाहिँ के के कुराहरू चाहिँ उपलब्ध गराउनु भएको छ भन्ने कुरा जानकारी गराइदिनु होला।
धन्यवाद हजुरलाई। मैले अब भने त नेपालको अब के क्लब डक्टरहरू बोलाएर पनि फिटनेस चेक गर्ने भनेर अब।
लिएका छौँ। हजुरहरू हाम्रो छोटो निमन्त्रणामा आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र म यस संस्थाको सचिव र आजको कार्यक्रमको सञ्चालिका बहार श्रेष्ठ कार्यक्रमलाई अगाडि बढाउन जाँदैछु। गर्न चाहन्छु। त्यसै लगायत हाम्रो जनसम्पर्क अधिकृत प्रसिद्धि घिमिरेज्यूलाई स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई औपचारिक रूपमा व्यवस्था गरिदिनु हुने सजना गुरुङज्यूलाई पनि स्वागत गर्न चाहन्छु। र साथै यहाँ उपस्थित सहकर्मी साथीहरू, सहभागी साथीहरू र दर्शकवृन्दहरूलाई पनि स्वागत गर्न चाहन्छु।
अधिकृत जनसम्पर्क अधिकृत आजको प्रेस रिलिज पढ्न गइरहेको छु। पोखरा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव PIF
डकुमेन्ट्रीले 2023मा बेस्ट मुभी अवार्ड पाएको हुनाले उहाँलाई हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब भने म हाम्रो महोदय यस संस्थाको अध्यक्ष स्नेहा खनालज्यूलाई आफ्ना केही शब्द राखिदिनु
विशेष उद्देश्य भनेको नेपाली र अन्तर्राष्ट्रिय कथालाई चाहिँ एउटै मञ्चमा ल्याउनु हो। हाम्रो मौलिकता विश्व सामु चिनाउनु र
छ। कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने अतिथिहरू, सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि अर्को उत्साहजनक कार्यक्रममा भेट्ने आशासहित धन्यवाद, नमस्कार। र हाम्रो खाजापानीको लागि उता सुविधा रहेको छ, कृपया गरेर खाइदिनु होला। धन्यवाद।
भन्दाखेरि आजको समयमा यो युवाहरू पुरानो भन्दा पनि वेस्टर्न कल्चरतिर बढी प्रभावित छन् र यो कुरा मध्यनजर गर्दै तपाईँलाई कतिको सहज भएको छ मानिसहरू बिच आफ्नो फिल्म ल्याउनलाई?
हजुरको प्रश्नको लागि धेरै धेरै धन्यवाद। युवाहरू वेस्टर्न कल्चरतिर गएको हुनाले नै मैले मेरो डकुमेन्ट्री चाहिँ आफ्नो संस्कृति र आफ्नो देशको पर्यटनलाई पनि हेर्दै पोखरा फेवातालको माझी दाई भन्दै एउटा डकुमेन्ट्री मैले बनाएको थिएँ र त्यो डकुमेन्ट्री हेर्न साथ मैले युवाहरूको पनि मेरो प्रस्तुतिप्रति पोजिटिभ रिभ्यूहरू पाएको थिएँ। त्यसैले चाहिँ वेस्टर्न कल्चरलाई नै पछि पार्नको लागि मैले यो डकुमेन्ट्री लेखेको थिएँ।
मेरो क्वेसन दुर्गा नेपालज्यूलाई, हजुरहरूले भविष्यमा यो कार्यक्रमलाई अझै फराकिलो बनाउने योजना छ कि छैन? धन्यवाद।
धन्यवाद तपाईँको क्वेसनको लागि। हाम्रो यो फिल्म पोखरा यो एक।
अहिले चाहिँ अब नेपाली चलचित्रमा धेरै कलाकारहरू अब जान चाहनुहुन्छ, तर उहाँहरूले चाहिँ धेरै डिफिकल्टिजहरू फेस गरिरहनु भएको छ कि, जस्तै नेपोटिजम, फेभरिजम भन्नुहुन्छ होइन, निर्देशकको, प्रड्युसरको अब जिउ जिउ गर्नुपर्ने यताउति। अब यो कतिको अफवाह हो कि सच्चै हो, यसो प्रश्न।
हजुरको प्रश्नको लागि पनि धन्यवाद। आफ्नो आफ्नो कलाकारिता, आफ्नो आफ्नो मान्छेलाई चाहिँ कलाकार बनाउन खोजेको हुनाले नै यस कार्यक्रममा चाहिँ म अतिथि हुन पाउँदा चाहिँ म एकदम गर्व गर्छु, किनभने यस्तो कार्यक्रमले चाहिँ लुकेका मौन कथा रहे, मौन रहेका हाम्रो निर्देशकहरू, हाम्रो कलाकारहरूलाई नै अगाडि बढाउनको लागि यो कार्यक्रम गरिएको हो।
अनि अन्य सामान्य कलाकारहरू।
त्यसै।
तालीहरू बजाऊ साथीहरू।
बिना बोलौँ, बिना।